नामिबिया र आयरल्यान्ड बीच खेल भइरहेको थियो भने खेल समापन भइसकेको छ। हाम्रो खेलप्रेमी भाइ। हेलो हेलो, कसले जित्यो गाइज आज? आयरल्यान्ड। यो हाइमास्ट पोलको फाउन्डेसन यसरी बाहिर गेट सेट ब्यारिकेड लगाएर जालीसाली अनि जुन यो छ यो मुनि चाहिँ तारहरू राखेको छ। यो प्यानल बक्स निकालेको। लिफ्ट चाहिँ यो सबै छवटैमा अलरेडी सेटअप नै छ र यहाँ फाउन्डेसन पनि देख्न सक्नुहुन्छ साथीहरूले। यस्तो बवाल बनाएको छ यो फ्लड लाइट कम्पनीले चाहिँ फिनिसिङ बब्बाल निकालेको छ। पुरै यहाँ प्लास्टर गरेर कलर पनि लगाएर चिटिक्क बनाएर फिनिसिङ गरिदिएको छ। एकदमै धेरै धेरै धन्यवाद यो फ्लड लाइट टिम र कम्पनीलाई। अनि यसरी यो नगरिदिनु होला साथीहरू। यो हाम्रो सम्पत्तिमा बनेको टियु क्रिकेट मैदान। हामी फेरि क्रिकेट हेर्न यहीँ आउनेछौँ। सुरक्षित भएर सभ्य भएर यो संरचनालाई जोगाउनुपर्छ हामीले। र यस्तो छ कागहरू पुरै बसेर अब एकछिनपछि यहाँ कागहरू यो रेलिङहरूमा बस्ने, यतातिर पुरै फोहोर छँदैछ। यो यतातिर चाहिँ यो एनपिएलको बेला यो बनाएको संरचनाहरू पनि यस्तै छ। अब कुनै बेला अन्य गेमहरू हुँदा चाहिँ अब यहीँ लगाइनेछ बोर्डहरू। यो अब बनाइसकेको भत्काउनु नि भयो भने पछि काम लाग्ने कुरा। घेरबार यस्तै भइहाल्यो, पुरै धुलामै छ साथीहरू, यता धुलामै। यहाँ भित्रतिर पनि यो कुर्सीहरूतिर निकै नै फोहोर। क्याच क्याच क्याच, है तेरि, यो भएन अलि। यहाँ पुरै बरु यो प्लास्टिकले कभर गरेर राखेको भए यसो चराचुरुङ्गीबाट यो फोहोरबाट धुलोबाट बच्ने थियो। र आज अब नेपाल हारिहाल्यो गाइज।
आइल्यान्ड र आज कसको छ र अहिले?
यहाँ गेम भइरहेको छ तर पनि यहाँ दर्शकहरू देख्न सकिन्छ थोरै मात्रामा, छेसो छेसो, कोही घाम ताप्न कोही गफ गर्न आएकै छ टिम।
म्याच हेर्न हो, कहाँ गफ गर्नु?
दुइटै गेम हेर्नु र अब गफ। ओ
आयरल्यान्ड र अर्को कुन टिम हो है?
यो मोटी पनि खतरा कुद्ने रहेछ त है, मोटी।
तर फिल्डिङ खतरा छ नि यिनीहरू।
तपाईँ यस्तो हुन्छ त अनि अहिले एक्सर्साइज गरेको हुन्छ नि त अनि।
त्यो त।
बिहान चाहिँ स्कटल्यान्ड र नेपाल बीच खेल भएको थियो र नेपाल चाहिँ आज फाइनली बाहिरिन पुग्यो। एकदमै नराम्रो भइरहेको छ र अहिले आयरल्यान्ड र नामिबिया बीच खेल भइराख्दा यहाँ दर्शकहरू पनि देख्न सक्नुहुन्छ। क्रिकेट प्रेमी, खेल प्रेमी साथीहरू भनेको जसको गेम हुँदा पनि यहाँ टियु क्रिकेट मैदानमा आएर यसरी साथ सपोर्ट दिइराख्नु भएको छ, हौसला दिइराख्नु भएको छ। तर कुन टिमको फ्यान हो, कुन प्लेयरको फ्यान हो त्यो चाहिँ थाहा छैन, तर क्रिकेटको मजा लिन चाहिँ टियु क्रिकेट ग्राउन्डमा देख्न सकिन्छ। चौका चौका हो दामी गाइज। साथीहरू यहाँ पुरै धुलामे भइसकेको छ यार यो कुर्सीहरू। यो चाहिँ अलि यसलाई कभर गरेर राख्नुपर्ने, किनकि अब यहाँ चराचुरुङ्गी धुलो बाहिर पुरै यो धुलामे छ। तर यो अब पछि यो सानतिनो सरसफाइले यो जानेवाला छैन। यहाँ चराचुरुङ्गीहरूले पनि यहाँ दिसा पिसाब गरेर पुरै खतमै पारिसकेको अवस्था छ भने त्यसको लागि चाहिँ यो क्यानले यसलाई प्लास्टिकले सर्लक्क कभर गरिदियो भने कुर्सीहरू चाहिँ सेफ हुने थियो। पछि गेम हुँदा सरसफाइ गर्न पनि सहज। साथै यहाँ रेलिङहरूदेखि लिएर अन्य सम्पूर्ण भाग चाहिँ पुरै धुलाम्य भइसकेको छ, फोहोर भइसकेको छ। यहाँ यतापट्टि र यतापट्टिमा अब के फरक छ, यति फोहोर भइसकेको छ। तर यसलाई संरचना, यो संरचनाहरूलाई जोगाउनु पर्ने, सुरक्षित सफा राख्नुपर्ने देखिन्छ। र खेल पनि यहाँ समापन भइसकेको छ र टोलीहरू पनि अब जान थालिसकेका छन् यहाँबाट। यहाँ चाहिँ यो कुर्सीहरू, धुलोहरू यो समयमै यसको संरचना जोगाउनुपर्छ, सरसफाइ गर्नुपर्छ, यो राख्नुपर्छ, नत्र भने यो खतम हुन्छ। यो एनपिएल सिजन 3 सम्म त यो खतम हुन्छ, खतम। यो कुर्सी नयाँ हो कि पुरानो भन्ने केही थाहा हुँदैन। त्यही भएर यसको समयमै जगेर्ना गर्नुपर्छ, यसलाई जोगाएर राख्नुपर्छ, चिटिक्क बनाएर राख्नुपर्छ। यो नेपालको एकमात्र अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान हो जुन टियु किर्तिपुर काठमाडौँमा रहेको छ भने अब राजधानीमै भएको यो ग्राउन्डको हालत यसरी राख्नुभन्दा त यसलाई जोगाएर राख्नु चाहिँ एकदमै राम्रो। बरु कभर गरेर, प्लास्टिकले कभर गरेर हुन्छ कसरी हुन्छ, यो सेतो प्लास्टिकहरूले सर्लक्क यो लाइन बाई लाइन कभर गर्दा पनि यो सुरक्षित नै हुन्छ। पछि निकालेर सर एकलट पखाल्दा हुन्छ भने अब यो पखाल्न त निकै नै टाइम लाग्छ, त्यति नै धेरै जनशक्ति चाहिन्छ। तर यहाँ गेम हेर्न, खेल हेर्न आउने साथीहरू पनि अलि जोगाएर सुरक्षित राखेर सभ्य भएर हेरिदिनु होला। जति पनि यहाँ खेल हेर्न आउने क्रिकेट प्रेमी, खेल प्रेमी साथीहरू हुनुहुन्छ, सम्पूर्ण साथीहरूले यो फोहोर नगरिदिनु होला र यहाँ कुनै चिज खाइसकेपछि यसरी नफालिदिनु होला। यसलाई गोजीमै हालेर माथि डस्टबिन साथसाथै ग्राउन्डको प्यारापिट बाहिर छेउतिर लगेर यसलाई सुरक्षित हिसाबले फोहोर राख्ने ठाउँमा राख्नु होला भने यसरी जताततै राखेर पानीको बोतल यहीँ, चाउचाउको खोस्रट्टा यहीँ, यस्तो नगरिदिनु होला। यो हाम्रै हो, हामीले जोगाएर राख्नुपर्छ। गेम सकिएपछि साथीहरू अब यो ग्राउन्डमा पानी छर्किने काम, पिचमा चाहिँ पानी राख्ने काम भइरहेको छ र यो पानी राखिसकेपछि त्यसपछि यसमा चाहिँ कर्टनले कभर गरिनेछ, त्यसमाथि फेरि तिरपालले र रोलर लगाएर पनि पिच बनाउने काम भइरहेको छ भने आज आयरल्यान्डले चाहिँ आफ्नो शानदार जित निकाल्न सफल भएको छ नामिबियासँग भने।
यो क्रिकेट सकिएपछि, आजको गेम सकिएपछि यो मैदानमा देखिएको यो शानदार दृश्यका साथ आजलाई बिदा भए। सम्पूर्ण साथीहरूको शुभरात्रि रहोस् भन्दै बिदा भए। नमस्कार।
त्यहाँ हिमाल देखिने गरी मस्त सर्ट लिनु हो गरेको।